नदीमा डुबेर मरेको हो? ओहो आमै, कति वर्षमा मऱ्यो तिमी? कति वर्षमा? कति वर्षको थियो? कति वर्षको थियो? कति वर्षको? 20, 21, 22। कति सालको? कति सालको उनीको? भन् भन् नानी। 20मा? ओहो हो, छोरा मान्छे हो नि? छोरा मान्छे होइन? हो नि, छोरा मान्छे नि। अब यसको के भन्छ सुन्नु, हेर्नु राम्रोसँग कान खोलेर सुन्नु। अब यो तँ भन्छ, अब तँलाई यो तेरो बुढी हो कि भन्? हो कि भन्? तेरो बुढी हो कि यो? तेरो बुढी हो कि भनेको? हो, बुढी भनेर राख्छ यिनीहरूले। अब यसले के के गर्छ सबै सुन्नु। अब यसको के खान्छस् तैँले भने? के खान्छस्? के खान्छस् तैँले भन् त? यसको के खान्छस्? त्यही सुक्दै जानेछ नानी। के खान्छ भन्यो? नुन खायो भन्यो। त्यही कारण नानीको सुक्दै जानेछ दिन ब दिन। त्यो बुझ्नुपर्छ किन यसरी मेरो नानी सुक्दै जानेछ, होइन? बुझ्नुपर्छ। पहिला नानी राम्रै थियो, एक्लै बस्छ भनेर। अब त्यसले के जातको त्यो पनि म सोध्छु नि त। के जातको? के जातको? के जातको? के जातको? मगर हो? मगर अरे। अब यो कहाँ पढेको यसलाई? नानीलाई कहाँ पढेको उनीको? कहाँ? खोलामा पढेको? खोलामै पढेको। ठिक छ नि, ठिक छ, ठिक छ नि। हो, यो सोध्नुपर्छ हो कि होइन? भूतलाई बोलाउने सीमा बज्यालाई त्यो नपकाउने यसै हो। ठिक छ नि। कतिवटा दाजुभाइ छ तिमीहरूको? कतिवटा दाजुभाइ हो? दुईजना। त जेठा छिर्ने कान्छा? जेठा छिर्ने कान्छा? जेठा हो। के गर्नु खोलामा? के गर्नु गएको थियो त नदीमा? के गर्नु गएको थिए? पानी लिनु गएको थियो। के तानेको तँलाई? तँलाई तान्यो? धेरै खोलामा त्यो एक्लै नजानु, हरमेसा दुईजना जानु, ठिक छ नि? तान्छ त, तान्छ तान्दैन? तान्छ। कस्तो कस्तो हुन्छ, ठिक छ नि? याद राख्नु, ठिक छ नि? ठिक छ नि। अब यसले हेरे के भन्छ, यसको शरीरमा जान्छ, जानु मान्दैन। हेर, यसको शरीरमा जान्छस्? जान्छस्? छोड्छ यसलाई?
ठिक।
देखि सत्य घटना हो यो। मान्छेले भन्छ आवा हो कि होइन? आवा जसलाई परेछ त्यसलाई थाहा हुन्छ होइन? यसलाई यसो काम्नु मन छ के हो, शरीर सुक्दै जान्छ। यो हो, पहिला घरमा थियो, ठिक छ नि? चल ठिक छ। कुखुरा कहाँ छ? अब मोबाइल खिच्ने होइन, अब चाहिँ बन्द गरिदिने, ठिक छ नि?
अब यो बन्द है, यो चाहिँ।
बन्द गरिदिने, कसैको जिन्दगीको भलाइको लागि हो चाहिँ बन्द गरिदिने मोबाइल। यो काँचो बाई हो न कुलको?
उसले त पत्ती आएन अनि।
दुईवटा देख्दैछु। तपाईँ काँचो बाई कुल हो? काँचो बाई हो? काँचोबाट आएको तपाईँ? धुप दिएँ तपाईँलाई मैले सबसे पहिला त देवी देवता भनेर तपाईँलाई धुप दिएँ मैले, धुप दिएँ, धुप दिएर आएँ मैले तपाईँलाई। हेर्नुहोस् है, सत्य सत्य, दुधको दुध पानीको पानी भएर जानु सत्य सत्य, लु सत्य सत्य बोल्नु पर्छ तपाईँ। अब सत्य बोलेर जानुपर्छ। लु नानीको शरीरमा कसरी आउनुभयो तपाईँ? लु सत्य सत्य हामीले मान्छौँ। हामी यहाँ छेत्री ब्राह्मण हुन्छ, हामीले आफ्नो काँचो बायो पनि पाल्छ, पाल्छ पाल्दैन? छेत्री ब्राह्मणले पालिन्छ, ठिक छ नि?
यहाँ दिउँ न हामीलाई।
पालिन्छ। कसले घरको भित्र राख्छ, कसले घरको बाहिर राख्छ। सबैले भनेको सबैले बाहिर राख्छ, हो कि होइन?
यहाँ हेर्दा हुन्छ, म यहाँबाट खिच्छु।
बाहिर पाल्छ, मान्छ र वर्ष दिनमा खानेकुरोहरू पनि चढाइदिइराख्छ मलाई। हो, तपाईँ काँचै बायो हो या कुल भएर आयो भन्नुहोस्? दुईटामा एउटा हो। भन्नुहोस्। या झाँक्री हो? तपाईँको रूप धारण त मलाई काँचो बायो देख्दैछु। झाँक्री होइन नि? झाँक्री होइन, तपाईँ कुल हो नि? काँचै बायो हो? काँचै बायो त कुलै हो, हो कि होइन? हो नि? ठिक छ नि, आराम छ। ल तपाईँलाई सर्वप्रथम मै कोटी कोटी प्रणाम गरेँ, झाँक्रीलाई कोटी कोटी प्रणाम गरेँ मैले। नानीको शरीरमा आयो। कति वर्ष भयो नानीको शरीरमा आएको? बोल्नु, कति वर्ष भयो? कति वर्ष भयो आएको? कति वर्ष? सत्य बोल्नुपर्छ। ल ल ल ल, राम्रो लाग्यो, खुसी लाग्यो। कति वर्ष भयो तपाईँ छोरा? नाति हो? यसको बाउ छ कि छैन? बाउ छ नि। ल यसको को हो तपाईँ नानीको? काकाहरू हो, बुढाबाहरू त बाजेहरू हो?
ए सुत्ने नै हो, छोडिदिएको राख्दै
हजुरबा हो? भने तपाईँभन्दा अझै बाजेहरू छ, बाजे बाजे।
सुत्छ अहिले।
पहिला पहिलाका पिँढी हुन्थ्यो, जस्तो 4 5 6 7 है। ल बताउनु पर्यो, अब राम्रोसँग बताएर जानु पर्यो। ल बहुत दुःख पाएको थियो, राम्रो कोही आयो भने खोजिरहेको थियो, परमेश्वर मलाई निकालिदिने भनेर बारम्बार यो नानीले प्रार्थना गर्थ्यो र उसले नै गरिरहेको थियो, हो कि होइन? ल ल ल, दुःख पाएको थियो, बहुत दुःख पाएँ तपाईँले, हो कि होइन? आज निकालेर आउनु। चल राम्रो लाग्यो, खुसी लाग्यो। ल सर्वप्रथम त बताउनु पर्छ। ल सर्वप्रथम त के भएर ऊ भयो खसेको तपाईँ? पहिरोमा पहिरोमा होइन, के भएर? केही झुन्डेर मरेको? झुन्डेर मरेको हो? के भएर झुन्डेर मरेको? कति पुस्तकको तपाईँ? 4 5 6। यसको को काकाहरूको सन्तानबाट आएको हो नि? काकाहरूको सन्तानको हो नि? यसको को हो तपाईँ? काका हो? हो, देख्नुभयो, काका हो। यसलाई चोखो दिएर आएको हो? चोखो छ नि केटो हो। तपाईँले बिहा गरेको गरेको छैन? गरेको छैन नि? तब त राम्रो हो, मलाई राम्रो लाग्यो। एउटा सत्य देवी देवता भने नै हुन्छ। अब उसको के थियो, अब के हो तपाईँ के माया प्यारो मरेको न? यति काले तपाईँलाई कसले बोलाएको थियो? बोलाएको थियो कोही? यस्तरी जस्तो मैले भन्यो यस्तो चिज आउँछ अचानक, ठिक छ नि? त्यतिमा हो, त्यस्तै भएको थियो। चल तपाईँलाई अब घरको भित्र बस्छ न बाहिर बस्छ? कता बस्छ तपाईँ? बोल्नु पर्यो, कता बस्छ? बाहिर। बाहिर बस्छ, ठिक छ नि? बाहिर गरिदिनु है नानीलाई। ल यसले यो पनि पूजा, यसले पनि पूजा गर्नु सक्छ, ठिक छ नि? कसले पूजा गर्छ? बोल्नुपर्छ जोरसे, मुखले खोल्नु, बोल्नु। यसले गर्छ नि, हो कि होइन? होइन? अब यसले तपाईँले नि यताउति गर्छ गर्दैन? गर्छ। काँचो वायुले गर्छ, काँचो वायुले नि गर्छ, थाहा छ? काँचो वायुले पूजापाठ गर्छ, यताउति छ, भूत प्रेतलाई भगाउँछ। भगाउँछ भएन? भगाउँछ नि, ठिक छ। चल यसको लागि थानमान तपाईँ झाँक्रीकोबाट उ गर्ने न यता आफ्नो कुलबाट, के अरे यता छेत्री बाहुनबाट गर्ने? छेत्री बाहुनबाट गर्ने, नियमअनुसार छेत्री बाहुनबाट चल्छ, हो कि होइन? ठिक छ, छेत्री बाहुनबाट गर्नुपर्छ, हो कि होइन? नियमहरू ब्राह्मण लगाउनुपर्छ, लगाउनुपर्छ पर्दैन? ठिक छ, ब्राह्मण लगाउनु है। ब्राह्मण लगाएर उसलाई उसको पाठ पूजा गरेर उसको बादमा घरमा एउटा राम्रो या तुलसी हुन भगवान् उयो त्यहाँनिर गएर पूजापाठ गरेर एउटा ढुङ्गा जस्तो हुने, यसरी ढुङ्गा पनि राख्छ कसैले, यसो ढुङ्गा एउटा बनाएर उसलाई यसो पुज्छ है, यसो बेरा बाँधिदिनु है। र उसले यसरी त्यहाँमा पूजा गर्नुपर्छ है। सत्य भनेकै। त्यसको बाद नानीलाई दुःख दिन्न, जहाँ जानु गऱ्यो भने दुःख दिन्न, दुःख दिन्छ त्यसको बादमा? मुख खोलिदिनु, बोलिदिनु, दुःख दिन्छ?
ल खोलेर आउनु पर्यो, खोलेर
दुःख दिन्छ?
आउनु पर्यो।
ल दुःख दिन्छ भनेको दिन्न नि? ल मुख खोल्दैन यिनले, भन्दैन परिवारलाई भन्दै, म दिएको दिँदा भन्दै भनिदिनु।
मुख खोलेर भनिदिनु पर्यो, सबै कुरो गर्नु पर्यो, ठिकसित बुझ्नु पर्यो।
ल दुःख दिन्न भन अब, म दुःख दिन्न भन अब।
यसरी अब यस्तो मान्छेलाई यसरी गरिदिएर हुन्छ?
शान्ति शान्ति, आस्ते आस्ते लैजाऊँ न हौ, आस्ते लैजाने, एकैचोटि कहाँ भात खाने हो, आस्ते आस्ते खाने नि, म आस्ते आस्ते गर्दैछु नि।
ल ल ल, त्यो जिम्मा लगाएकै हो।
लास्ट चाहिँ बिदा गर्नु पऱ्यो नि। त्यत्रो ज्ञान दिएँ मैले अघिसम्म, फेरि अहिले कपाल पाकेर ज्ञानले पाएर कपाल पाएको राम्रो हो, ठिक छ नि, हो कि होइन? आस्ते आस्ते है, तपाईँ भनेर त बुढो छु म यहाँ, मेरो ज्ञानले लैजान्छु म। ल नरिसानु बाबु है, ल भन्ला यो त बुढो भने त छैन भन्ला। ल ल ल, अति राम्रो अति राम्रो। ल पूजापाठ गर्ने, सर्वदा सर्व कल्याण महाकल्याण भएर जानु, अत्यन्त नानीको रक्षा गर्नु राम्रो। कुनै विदेश विदेशको यात्रा जाला, कुनै गाडी घोडा जाला, त्यति बेला चाहिँ तपाईँले त्यो बारम्बार समात्नुहुन्न र पूर्णिमा पूर्णिमामा पूजा गर्नुपर्छ। पर्छ नि, अरू खानेकुरोहरू सबै चढाउनु पर्छ। उसले जे जे खान्छ यसले आफै त्यो दिन पूजापाठ गर्दाखेरि सबै भन्छ, म यो खान्छु, यो खान्छु, यो खान्छु, यो खान्छु भन्छ। भन्छ कि भन्दैन? भन्छ नि। चलो अहिले भन्नु, अहिले भन्नु के खान्छ तपाईँले? त्यो चढाउनुको लागि भनिरहेको छ। र के के चाहिन्छ खानुको लागि बोल्नु पर्यो। खेल्दै हिँड्यो, डुल्दै हिँड्यो, बनै राजा ए काँचोइ वायु खेल्लाई लाए मैले नानीको शरीरमा लु है खेल्दै आऊ है लु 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 लु। के के चाहिन्छ? जाँड रक्सी चाहिन्छ? तेरिका चाहिन्न अरे हौ। ल ल ल ल ल, केही होस् कि ब्रान्डी बियर केही चाहिन्न? चाहिन्न। के फल फ्रुट? फल फ्रुट। अब के के चाहिन्छ याद गर्नु है, म भन्दैछु। अब यहाँ सुन्नु, सबै अँ भन्छ। अब दही चाहिने? दही चाहियो? दही चाहिन्न? चिउरा, केरा? केरा पनि चाहिन्न? छेत्री बाहुन त प्रिय भोजन हौ, खाने होइन केरा?
घिउ दही मही खाने होइन? तपाईँले के खान्छ भन्नुहोस्? फलफ्रुट? के खाने? स्याउ खाने हो? केरा खाने हो? केरा पनि खाने होइन? ल त अनि के खाने भन्नु पऱ्यो मुखले। लु भन्नु एकबार भन्नु तब हुन्छ। लु बोल्दै जाने, लु म यो यो खान्छु भनेर जाने। लु लु पर्थ्यो बोल्दै हो। लु बोल्दै हो। ल भात चाहियो? भात पनि चाहिएन। रोटो सेलरोटी? सेलरोटी पर्दैन? पर्दैन। ल त फेरि स्याउ मात्रै राखिदिने हुन्छ? हुन्छ, चल ठिक छ। पूर्णिमाको टाइममा नि होइन, कतिवटा अगरबत्तीको धुप लगाउने फेरि? एउटा दुईवटा तिनवटा कतिवटा? दुईवटा भयो। अब सुनिराख्नु, धुप दिनु आफै राम्रो हुन्छ है। चल भोलेनाथको कृपा, जय शम्भो। ल अब चाहिँ जसरी अघि धुप दिएको थिएँ त्यसरी नानीलाई अब शान्ति गरेर जानु है, आफै आफै नानी शान्ति हुन्छ। चल चल फटाफट गर्नु है, शान्ति हुन्छ अब है। ओम शान्ति शान्ति। भयो शान्ति हुनु कसो हाँसे मजाले खेर अझै उमेर लम्बा भयो हाँसे त, बुढोसकालमा जति हाँसे त्यति उमेर लम्बा हुन्छ अरे। साँच्चै भनेको है हो। किन मन खोलेर हाँस्छ कि? किनभने त्यसो कति पीडा हुन्छ नानी केटाकेटीलाई ऊ गरिदिने यता उता पैसा, त्यही कारण बुढोसकालमा हाँसेको राम्रो है। जय भोले बाबा, जय त्रिकालदर्शी, जय शिव। ल जा नानी, अब चाहिँ राम्रोसँग पूजापाठ चाँडै गर्नु। हुनसक्छ यो आउँदो दिनमा यो पूर्णिमाको टाइममा पूजापाठ गरेर उसलाई राम्रो छ, बाहिर गरिदिनु ढुङ्गासुङ्गा यसलाई गरिदिनु। त्यसको बाद तपाईँको नानीलाई केही हुन्न।